दर्शकवृन्द, चलचित्र आबाट आमाको निर्माण पक्षले हिजो 12 दिनसम्मको टोटल बक्स अफिस कलेक्सनको बारेमा जानकारी दिइसकेको छ भने आज 13औं दिन त झन् वाइल्ड फायर कमाई गरेर जारी दुईको लाइफ टाइम बक्स अफिस कलेक्सनलाई ध्वस्त पारिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र आबाट आमाको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट कस्तो रह्यो, अकुपेन्सी कस्तो लियो र आज कतिको कमाई गर्न सफल भयो होला भनेर साथै कुरा गर्नेछौँ। उता चलचित्र रमिताको पिरती र कुमारीको पनि हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा, साथसाथै 104औं दिनमा प्रदर्शनरत परानको पनि दमदार कमाईको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा आगामी दिनमा हरेक नेपाली फिल्मको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै सब्सक्राइबको छेउमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामीसँगै जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र कुमारीको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिषेक खड्का, आकृति राज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, सनम श्रेष्ठ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। माघको 23 गते देशभरको मल्टिप्लेक्समा 161वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। तर आबाट आमाको आँधीमा यो फिल्म परेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा औसतको मात्रा व्यापार गरेको छ। हिजो 5 दिनसम्म फिल्मले नर्मली पनि 35-40 लाखको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले आज छैठौँ दिन लगभग 60देखि 65वटा सोच प्राप्त गरेको थियो। फिल्मले आज मर्निङको सोमा 10%को ओभरअल अकुपेन्सी लियो भने दिउँसो 15% भन्दा माथि र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा लगभग 20देखि 25%को अकुपेन्सी लिइरहेको छ। फिल्मले आज केही हल हाउसफुल पनि गर्यो भने केही हलमा 50देखि 80%को पनि अकुपेन्सी लियो। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज 5देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्म निर्माण गर्न नर्मली पनि 1-1.5 करोड त खर्च भएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 2.5देखि 3 करोड कमाउनै पर्यो। जुन हिसाबले यो फिल्मले यति बेला कमाई गरिरहेको छ त्यसले हेर्दा फिल्म बक्स अफिसमा फ्लप साबित भइसक्यो भन्दा फरक नपर्ला, किनभने आगामी शुक्रबारबाट त अझै 3वटा नयाँ नेपाली फिल्म थपिँदैछ। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। सुदीप्ता अधिकारीको लेखन तथा निर्देशनमा तयार भएको रोमान्स ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई, रेणु योगी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 96वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज बक्स अफिसमा आफ्नो प्रदर्शनको छैठौँ दिन 30-35वटा सो मात्र प्राप्त गरेको थियो। हुन त यो फिल्मलाई धेरै अडियन्सले नहेरेका कारणले फिल्मको वर्ड माउथ फुल्ली तरिकाले बाहिरिएको छैन, तर फिल्म ठिकठाक रहेको जानकारी हामीलाई प्राप्त भएको छ। चलचित्रले बक्स अफिसमा सुरुवाती 5 दिनमा निकै नै दयनीय जम्मा 13 लाखभन्दा माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले आज प्राप्त गरेको केही हलमा 50% माथिको अकुपेन्सी लिए पनि ओभरअल अकुपेन्सी मर्निङमा 5देखि 7%को लियो भने दिउँसो र इभिनिङ सोमा यति बेला लगभग 10देखि 15%को अकुपेन्सीमा फिल्म चलिरहेको छ। त्यसै कारणले यो फिल्मले आज 1.5देखि 2 लाख हाराहारीको मात्र कमाई गरेको खबर प्राप्त छ। यो चलचित्र निर्माण गर्न पनि नर्मल्ली पनि 1-1.5 करोड खर्च भएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 2.5देखि 3 करोड त कमाउनै पर्यो। फिल्म बक्स अफिसमा अलरेडी फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा, निर्देशन तथा संवाद रहेको चलचित्रमा अभिमन्यु निरवीको लेखन छ भने फिल्मको संवाद लेखनमा अभिमन्यु निरवी र अमर नेउपानेले चन्द्र पन्तलाई सघाएका छन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले नेपाली सिने जगतका रियल हिरो पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको फिल्मले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गर्यो कि फिल्मले बक्स अफिसमा आज 13औं दिन पनि 225 भन्दा बढी सो प्राप्त गरिरहेको छ। फिल्मले बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको छ। यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 11 दिनमै बक्स अफिसमा निर्माताले हामीलाई दिनुभएको जानकारी अनुसार 6 करोड 10 लाख माथिको व्यापार गरिसकेको छ। हिजो एकै दिन मात्र फिल्मले 48 लाख 16 हजार भन्दा माथिको व्यापार गरेको छ। आज त फिल्मले बक्स अफिसको चिथडै उडाइदिएको छ। हो दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा आज 13 दिन मर्निङको समय देशका अधिकांश सोजहरू हाउसफुल गर्दा फिल्मले थुप्रै हलमा 50देखि 80%को अकुपेन्सी लियो। चलचित्रले बक्स अफिसमा मर्निङको समय ओभरअल अकुपेन्सी लगभग त 40%को लियो। दिउँसोसम्म आइपुग्दा त फिल्मले लगभग त प्राय हलहरू हाउसफुल गरेर ओभरअल अकुपेन्सी नै 70%को लियो। फिल्मले यति बेला इभिनिङ र नाइट सोमा पनि 80देखि 90%को अकुपेन्सी दर्ज गराइरहेको छ। त्यसै गरी चलचित्रले प्राय हलहरू हाउसफुल पनि गरिरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज त नर्मल्ली पनि 60देखि 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यानि कि यो फिल्मले आज 13 दिनमै जारी टु the सङ अफ च्याब्रुङको 6 करोड 25 लाखको रेकर्डलाई ब्रेक गरिसकेको छ। दर्शक महानुभावहरू, यसैका साथ चलचित्र आबाट आमा यस वर्षको सर्वाधिक कमाउने चौथो नेपाली फिल्म बनिसकेको छ। झन्डै 1 करोड 55 देखि 60 लाखको बजेटमा तयार भएको यो फिल्म बक्स अफिसमा अलरेडी सुपर हिट साबित भइसकेको छ। अब फिल्म ब्लकबस्टरको रोडमा छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, प्रवीण खतिवडा, केकी अधिकारी, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण बक्स अफिसमा विस्फोटक व्यापार गर्यो। फिल्मले पछि दुई ढाई सयवटा सो पनि प्राप्त गर्यो, तर आज 104औं दिनमा पनि दुईवटा सो फिल्मले प्राप्त गर्नु कुनै चान्चुने कुरा होइन। त्यो माथि पनि 104औं दिनमा फिल्मले कमाएको कमाइ पनि दमदार नै हो। दर्शक महानुभावहरू, चलचित्रले हिजो 103 दिनमा नर्मली पनि 17 करोड 84 लाख 83 हजार माथिको व्यापार गरेको थियो भने फिल्मले आज बक्स अफिसमा 104औं दिनमा दुईवटा सो प्राप्त गरेको थियो, जुन जीएसएफ सिनेमाज र क्युएफएक्स सिटी स्क्वायर मलमा थियो। चलचित्रले दुईवटा सोबाट 12,000 माथिको दमदार कमाइ गरेको छ। 3 करोडको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भएर यस वर्षको सर्वाधिक कमाउने नेपाली फिल्म र इतिहासकै चौथो सर्वाधिक कमाउने नेपाली फिल्म बनिसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले चलचित्र परान, आबाट आमा, रमिताको पिरती र कुमारी हेरिसक्नुभयो भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि। सबैको जय होस्, सबैको भलो होस्।